यो जीवनको बाटो कहिले हाँसो
बुवा,
कहिले आँसुले भिज्छ।
मलाई छोडेर कहाँ जानुभयो? मलाई यहाँ छोडेर
संसारको हरेक मोडमा
बुवा।
त्यति जब बोल्दा पनि तपाईँले आज आएर मलाई यस्तोसम्म भन्नुभयो होइन?
हाम्रो कहानी बुनिन्छ यहाँ।
पहिला मेरो कुरा त सुन।
सुन्नुपर्छ नि कसैको कुरा सुन।
दुःखका छाया
मलाई माफ गर्नुहोस् हजुर।
होइन होइन, ठिकै छ। हजुरले गल्ती स्वीकार्नुभयो, त्यो नै ठुलो कुरा हो।
खुसीका रङ्ग सँगै पल्किन्छन् सम्झनामा।
हस् हुन्छ, कोसिस त गरिरहेकै छु।
कोसिस मात्रै होइन, मलाई एक महिनाभित्र मलाई जसरी पनि चाहिन्छ।
मुटुभित्रको आवाज सुन, सम्झनाको उज्यालो र अँध्यारो।
कति पार्टी पार्टी भन्नुभएको हँ? भएको एउटा त्यही घर पनि जेनजी आन्दोलनले झन्डै खाइदिएको।
यो मुहारमा छ हाम्रो कथा, सपना र हरेक भावना।
भिडियो पो कस्तो भएछ, रिस त डरै उठायो, भिडियो पो कस्तो भयो। ल मोबाइलै पो अफ रहेछ। फेरि बुढी कता गयो? कहाँ गएछ? ए यहाँ पो बसिरहेको रहेछ, कहाँ कहाँ खोजिनँ मैले यार। अझै यो त रुँदैछ कि क्या हो, कस्तो कुरै नबुझ्ने लागिरहेछ।
त्यति जब बोल्दा पनि तपाईँले आज आएर मलाई यस्तोसम्म भन्नुभयो होइन? कल्पना पनि गरेको थिएन तपाईँले त्यस्तो भन्नुहुन्छ भने।
यहाँ मेरो कुरा त सुन न,
के कुरा सुन्नु अब? सँगै पढे साथी भएर पो बोले त, नत्र यत्रो खान बोल्थेँ त म अरूसँग।
पहिला मेरो कुरा त सुन।
सुन्नुपर्छ नि कसैको कुरा सुन।
लाटी त्यत्तिकै जिस्केर पो भने त,
भन्ने बेलामा मन पऱ्यो भन्नु नि, अहिले आएर जिस्किएको।
प्र्याङ्क गरेको हो क्या।
थाहा छैन मलाई प्र्याङ्क गरेको हो कि सऱ्याङ गरेको।
अब कुरा पनि त ठ्याक्कै मिल्न गएछ, अब मैले के गर्नु? अनि बोल्दा बोल्दै अलि बेसी बोलिएछ क्या, त्यति मात्र हो।
एउटा तरिका हुन्छ नि।
के गरौँ त बुढे, काम गरौँ पटक्कै जाँगर लाग्दैन, कान्छोमा मरे जस्तो हुन्छ। अब तिमीलाई पनि थाहा छँदैछ, अब अलिअलि भएको पैसा पनि जताततै डुबेर बसेको छ। यसो भिडियो सिडियो बनायो भने त डलर आउँछ अरे क्या, डलर खाने बाटो के खाने बाटो,
भिडियोको चक्करमा कुन दिन तपाईँले मलाई पनि तन्काउनुहुन्छ होला हौ।
तन्काउनु के तन्काउने हो र? आज यसो मौका मिलेको भएर भिडियो बनाउने रेकर्डै भएछ।
ठिक्क पऱ्यो, दुनियाँले जे गर्यो त्यही गर्नुपर्छ है तपाईँले।
अब त्यो त परिहाल्यो नि।
यो त सुनको सिक्री जस्तो पो छ। हो त रहेछ नि, कसले झारे होला? जेसुकैले झारोस्, आफ्नै घरमा भेटा त हो नि, चोर्या होइन। कस्तो राम्रो देखिन्छ होला। हुँदैन, यो कसको हो, माग्न आयो भने दिइ पठाउनु पर्छ। थुक्क लाटा किन दिन्छस्? झन् तेरो लागि भनेर भगवान्ले माथिबाट तँलाई दिएको।
भाइ,
हजुर अनि हजुरलाई त म यो गाउँमा त नयाँ नयाँ देख्छु नि त,
म अलि यो गाउँमा नयाँ नयाँ नै हो। सुन्नु न भाइ,
भन्नुहोस् न के कुरा होला?
अघि म यही बाटो गएको हो जान त, सिक्री कहाँ झारे जाने देख्नु भएको छ तपाईँले? कतै हजुरले त
मैले पाएको भन्नुभएको छैन नि, मैले त कहाँ राखेको छैन नि, मैले पाएको छैन नि। मैले पाएको त हजुरलाई दिइहाल्थेँ नि, कहाँ राख्छु त अर्काको सामान? त्यही पनि सुन्न अझ।
कतै हजुरले भेट्नुभयो कि भनेर सोधे मात्रै। ल त गएँ है।
हस् हस्, राम्रोसँग जानु होला, बाटो अप्ठ्यारो छ। आहा, सुनको सिक्री, अब यसलाई बेचेर मेरो समस्या टार्नु पर्यो।
ऊ बेला त गाउँघरतिर कति राम्रा मान्छेहरू हुन्थे, एकअर्कालाई सरसहयोग गर्थे। अहिले त भलो गर्ने जमानै छैनन्, सबै फटै फटा।
कतै यो सिक्री नदिएर मैले गल्ती पो गरेँ कि के हो? जाबो यतिले के नै हुन्छ र? होस्, लगेर दिइदिन्छु। बरु त्यो दिदी पो कहाँ पुग्यो होला कुन्नी? ए हजुर त यहाँ पो हुँदो रहेछ। मैले हजुरलाई कहाँ कहाँ खोजिनँ। एकछिन है हजुर। यही हो र हजुरले हराएको सिक्री?
अरे हो त नि, कहाँ भेट्नु भयो नि यो सिक्री?
मेरै घरको बलेसी यहाँ भेटेको नि।
ल अनि अघि सोद्धा त भेटिन भन्नुभएको होइन र?
कहिलेकाहीँ यस्तै हुँदो रहेछ हजुर, के गर्ने, नचाहँदा नचाहँदै पनि झुट बोल्नुपर्ने। मलाई माफ गर्नुहोस् हजुर।
होइन होइन, ठिकै छ, हजुरले गल्ती स्वीकार्नुभयो त्यो नै ठुलो कुरा हो। कहिलेकाहीँ यस्तै हुन्छ। फेरि यो बाध्यताहरू कुनै कुनै यस्तो पनि हुन्छ कि न त रोकेर रोक्न नै सकिन्छ न त छेकेर। खुसी लाग्यो, जे होस् गाउँघरतिर अझै पनि मानवता मरेको रहेनछ। खासमा यो सिक्री मैले हजुरको बलेसीमा जानी जानी झारेको हो।
ल किन नि हजुर?
भन्नै पर्दा हामी चाहिँ यो गाउँमा पनि।
अब चाहिँ बुढी नै भइएछ कि क्या हो। यति जाबो उकालो चढ्न पनि कति स्याँसेर फ्याँफ्याँ भएको।
अँ, अझै पनि तरुण छु जस्तो लाग्छ कि क्या तँलाई? 40ले पनि एक दशक पार गरिसक्यो, सकियो त अब त।
अँ सकिन्छ नि अहिले, अझै कति के के गरौँला भन्ने छ।
ल ल, जे जे गर्नु छ गर्लास् न त नि। पहिला यहाँको बारेमा के के हो सोच न।
पर्खनुहोस् न त, भर्खर त आइएछ, हेरौँला बुझौँला अनि खोजौँला नि। त्यत्तिका धेरैलाई सम्हाल्नु पर्ने हुन्छ, फेरि जस्तो पायो त्यस्तैलाई झट्ट विश्वास गरिहाल्नु पनि त भएन नि।
त्यो त हो।
ल ल हिँड्नु, उतै गाउँतिरै गएर गफ गरौँला।
ल जाउँ जाउँ।
कति शीतल हावा यो बाँसको, कति आनन्द है बुढा।
आनन्द त आयो त बाँसको झोलामा।
यत्रो दिन त कुर्नुभयो, अब केही दिन त हो नि, त्यसपछि त मेरो पनि आउनेवाला छ।
यस्तो भनेको कति भयो याद छ तपाईँलाई? एक वर्षभन्दा पनि बेसी भइसक्यो।
हुन त हो सर, परिस्थितिले नै त्यस्तो गरायो त के गर्नु।
सधैँ यस्तो भएर कहाँ हुन्छ, अरू पनि परिस्थितिहरू हुन्छ, बुझ्नुपर्छ कि पर्दैन?
छोरीको पढाइको कारणले अलिकति गाह्रो भएको त हो नि, नत्र मैले समयमा दिएकै थिएँ नि।
मुखलाई माड छैन, कुन्ने के जातिलाई घिउ भने जस्तो कुरा गर्नुहुन्छ। बोर्डिङै स्कुलमा पढाउनु पर्छ त, सरकारी स्कुल पढाएर पनि डाक्टर, इन्जिनियर, पाइलट सबैजना भनेकै छ नि त। फाल्टो कुरा अब किन गरिराख्नु? अबको एक महिनाभित्रमा मलाई सबै चाहिन्छ।
हस् हुन्छ, कोसिस त गरिरहेकै छु नि।
कोसिस मात्रै होइन, मलाई एक महिनाभित्रमा मलाई जसरी पनि चाहिन्छ।
होइन, तैँले यो के गरे भन् त?
ए कति कराउन सक्नुभएको।
अघिसम्म त ठिकै थिइस् त, एक्कासी के भयो तँलाई?
खुस्क्यो कि क्या हो?
कति गनगन गर्न सक्नुभएको, झिन्झटै लागिसक्यो भने एकछिन चुप लाएर बस्न सकिँदैन? कहिलेकाहीँ त दिमाग पनि लाउने गर्नुहोस् के।
के साह्रो लगाएर त लगा, भएको सुन पनि फालेर।
ल ल धेरै कुरा नगर्नुहोस्, हजुर जानुहोस् फर्ममा, म एकछिन पछि आउँला।
ओए सुन त,
हो, तल फाँटमा 15 बिघामा लाएको च्याउ खेती छ नि, त्यो हाम्रै हो। र यहाँ मात्र होइन नि, यस्ता फार्महरू त हामीले कैयौँ गाउँठाउँमा राख्ने योजना गर्दैछौँ। यो त सुरुवात मात्रै हो। फेरि कहाँ कसरी के गर्ने योभन्दा अर्को उपाय पनि त थिएन नि हामीसँग। ल ठिकै छ, तपाईँको समस्या पनि मैले बुझेँ। मबाट के सहयोग हुन्छ त्यो म गरौँला। के हामीसँग जोडिन सक्नुहुन्छ त?
भन्नाले
हाम्रो फर्ममा काम गर्नुहुन्छ भन्न लागे।
को हो म?
फेरि तपाईँकै गाउँ पनि पर्यो, काम गर्ने त अरू नै छँदैछन् नै। ती काम गर्नेहरूलाई यसो अराउने सिकाउने एकजना विश्वासिलो मान्छे चाहिएको थियो र मेरा नजरमा त मैले तपाईँलाई नै देखेँ। बरु तपाईँको चाहिँ के छ विचार?
म त आज अहिले यतिखेरै रेडी नि, बरु जाउँ हिँड्नुहोस् फार्मतिरै।
होइन होइन, आज आराम गर्नुहोस्, बरु भोलि काम सुरु गर्ने गरी आउनुहोस् न।
ए हस् हजुर, भइहाल्छ नि।
ल त बाबु, भोलि उतै फर्मतिरै भेटौँला है त।
हस् दिदी।
अनि उता सहरतिर चाहिँ कहिले जाने त? फेरि अहिले चुनावको माहौल पनि उस्तै बढ्दो छ, पार्टीबाट पनि बारम्बार फोन आएको आइछ।
कति पार्टी पार्टी भन्नुभएको हँ? भएको एउटा त्यही घर पनि जेनजी आन्दोलनले झन्डै खाइदिएको, अझै चेत पस्या छैन है।
होइन, मैले के नै गलत गरेको छु र चेत पस्नलाई?
खोइ अब के भनौँ म, भनौँ भने भने चाहिँ हुन्छ तपाईँहरूलाई। पहिला पनि यही कुराले गर्दाखेरि एक महिनासम्म बोलचाल बन्द भयो बुढाबुढीको।
हुन्छ त अनि, चाहिने भन्दा बेसी भएपछि।
मैले त्यति कुरा गर्दा चाहिँ नचाहिने कुरा भयो। तपाईँहरूले चाहिने कुरा गरेर चाहिँ अहिलेसम्म के चाहिँ खुट्याउनु भएको छ?
हेर न यसले बोलेको।
बोल्छु त अनि, उही आफ्नो पेट भर्ने, कार्यकर्ता पाल्ने, त्यो बाहेक अरू के नै गरेको छ र? ल भन्नुहोस् त, कोही पनि पैसा नभएर बोक बोकै मरिरहेको छ नि, कसैको भने मरेर जाँदा पनि ब्याङ्कमा पैसा सडिरहेको छ।
ल ल धेरै कुरा नगर, बरु उता कहिले जाने हो त्यो कुरा सोच।
पख्नु न त नि, कति हतार गर्नुभएको। भोलि एउटा कामदार आउँदैछ, उसलाई यहाँको बारेमा बताउँला अनि जाउँला।
दिदी नमस्ते।
नमस्ते नमस्ते, आइपुग्नु भयो भाइ?
हजुर दिदी,
अनि भाइ आजैबाट सुरु गर्नुहुन्छ कि के गर्नुहुन्छ त?
आजैबाट गर्ने नि दिदी। बरु मैले गर्नुपर्ने पो के हो पनि, यस्तो काममा खासै अनुभव पनि छैन।
त्यति गाह्रो छैन, सबैले गरेकै काम त हो नि। बरु हिसाब किताबको के कतिको आउँछ को नि, मैले पनि भसक्कै बिर्सेछु सोध्नलाई।
मजाले नि हजुर। अब ऊ बेला क्यालकुलेटर बिना लाखौँको हिसाब निकाल्ने म नै हुँ।
त्यति धेरै पनि नपर्ला कि?
अझ झन् पहिला पहिला मासु काट्दा हिसाब गर्नु त म नै थिएँ।
हो र, झन् साह्रै राम्रो हो त त्यसो भने त।
हुन त म छेत्रीको छोरा हो, तर मासु काट्दाखेरि पोहोर गाउँसम्म पुग्थेँ। अब बोलाएपछि जानै पर्यो।
अँ पर्यो पर्यो। ल ठिकै छ, बरु हिँड्नुहोस् उतै, तपाईँलाई यहाँको बारेमा केही सिकाउँछु बुझाउँछु।
ए हस् भइहाल्छ नि।
ए म्याम नमस्ते।
नमस्ते नमस्ते। अनि के छ, हामी आरामै छौँ नि?
हजुर म्याम, ठिकै छ, हजुरको कृपाले बाँचिया छ भन्नु पर्यो।
म त एउटा माध्यम मात्रै हो, अब सन्चो बिसन्चो त सबै आफ्नो कर्मको खेल त हो नि।
हजुर त्यस्तै भन्नु पर्ला।
उहाँ भाइ पनि आजबाट तपाईँहरूसँगै काम गर्नुहुन्छ है।
ए हो र, नमस्ते।
नमस्ते नमस्ते।
हुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हस् त, जाउँ त भाइ।
अब मैले त्यति धेरै भनिराख्नु पनि नपर्ला, तपाईँ आफै नै जान्ने बुझ्ने समझदार हुनुहुन्छ।
त्यति धेरै पनि होइन, यसो पेट पाल्ने बाटो।
ठिकै छ त, जसले जति कमाए पनि आखिर त्यही पेटका लागि त न हो। ल हिँड्नुहोस्, जाउँ उतै। ल अहिलेलाई कुरा छोडौँ र जुन काम गरिरहेका छौँ नि हामीले, धेरै थोरै आम्दानी होला या नहोला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नै देशमा उब्जेको विषादी रहित ताजा खान पाओस् भनेर हामीले यो काम सुरु गरेको। भन्न त कृषि प्रधान देश भन्छन्, हुन पनि हो। ऊ बेला त्यत्रो नाकाबन्दी हुँदाखेरि कतिले त थाहा नै पाएनन् अरे।
त्यही त भने हजुर।
ल ठिकै छ। र अर्को कुरा तपाईँले ध्यान दिनै पर्ने, बजार भाउभन्दा 15% कममा बिक्री हुनु पर्यो।
अनि दिदी, यसो गर्दा हामीले असर त पर्छ नै, फेरि अरू कसैले एक्सनमा पनि त लेला नि।
सरकारले तोकेर दिएको छ र यहाँ, तोकेरै दिए पनि कसैले मान्ने छन् र यहाँ? सबको मन परी छ यहाँ।
त्यही त हजुर,
फेरि हामीले बढाएर बेचेको पनि त छैन नि, किन्नेलाई नै फाइदा हो। फेरि तपाईँलाई थाहा नै छ महँगी कस्तो छ भनेर, त्यही माथि बेरोजगार।
त्यही त भने हजुर, महँगीले केही छुनु सक्ने होइन। धन्न हामी त गाउँमा छौँ, अझ चामल तरकारी त किन्नु परेको छैन।
त्यसैले त यो कदम चाल्न म बाध्य छु त। तर जोसुकैले जेसुकै भनोस्, हाम्रो काम चाहिँ छोड्नु हुँदैन है। भन्नेले त जे पनि भन्छ नि, भन्नेको मुख टाल्न सकिँदैन, तर हाम्रो कार्य चाहिँ निरन्तर हुनुपर्छ है। बाँकी कुरा भनेको त देखा जाएगा।
त्यो त हो, अब गर्दै जाउँ, बाँकी कुराहरू अब हुँदै जाला नि।
ल भाइ, मेरो कुरा त पक्कै पनि बुझिसक्नुभयो होला।
यति राम्रो विचार भएको मान्छेले भनेको पनि नबुझ्ने सायद यो संसारमा कमै होला।
भाइ पनि यो मात्रै हो र, अझै हेर्दै जानु न म के के गर्छु भनेर।
हो र दिदी, के रहेछ त्यस्तो, सुन्न पाए पनि हुने थियो।
ल आजै सबै भन्यो भने पछि देख्दा हेर्दा फेरि स्वाद नलाग्ला कि?
हो र दिदी?
हो त भाइ। ओहो, रात पनि पर्न लागेछ, तपाईँलाई यसो बस्ने खाने ठाउँ पनि देखाइदिनु पर्ने।
त्यही त दिदी, ढिलो ढिलो अँध्यारो पनि हुन लागिसकेको छ, जाउँ दिदी जाउँ।
अहिलेलाई तपाईँलाई बस्न सुत्नलाई हुन्छ, दुःख सुख गर्दै जाउँला, पछि बनाउनु पर्छ।
ठिकै छ दिदी, दुःख सुख चलिहाल्छ नि, एकैचोटि भने जस्तै कहाँ हुन्छ त, पछि बिस्तारै हुन्छ नि।
बुवा, बुवा, मलाई छोडेर कहाँ जानुभयो? मलाई यहाँ दुखेर मर्न आँटिसक्यो।
मुटुभित्र चिच्याउने आवाज
बुवा, बुवा,
कसैले सुन्दैन यहाँ।
बुवा, बुवा।
पीडाले हात समातेर भन्छ, सहनु नै तिम्रो भाग्य हो। बाहिर अनुहार, भित्र चिरिएको आत्मा, सबैको जीवनमा मिल्ने कथा।
यही हो मुहार।
दुई खुट्टामा आएर ढोग्नु पऱ्यो नि त बिचरालाई, कहाँ यसरी पाप लाग्छ बिचरा, हाम्रो नानी हो नि, मुहार हो नि हाम्रो। ल है, पाप नलागोस् है, ल है, ल त।
ब्याक गियर, ब्याक गियर लाउनु, अझै अझै
लड्नु होला पछाडि।
कति केयर गर्नुभएको छ बिचरा, देख्नुभयो कति माया गर्नुहुन्छ।
ल यसरी।
अनि भोलि पर्सि चुरा चाहिँ कहाँबाट आयो?
त्यो पछिको पछिको हो है, अहिले टेन्सन नलिनु। पछि पायो रे, कताबाट भेट्यो रे, त्यतातिर नजाउनु न। हेत्तेरी भन्नु न, भुइँमा फालिदिन्छ अब ट्याप्प टिप्नु जस्तो हेत्ते गर्नु।
लुकाउन फ्याट्टे, पहिला लुकाउने हो के? डाइलग त पुरा तुफान जान्छ त, अलि स्लो हानिदिनु
ए होइन, रिसाएको बेलामा हो नि त यो भने।
अनि ठिक्क ठिक्क अलिक मिलाई मिलाई क्या, अलिक बेसरी नै भन्नु, तर मिलाई मिलाई भन्नु पऱ्यो क्या।
ए ठिक।
ओ बहिनी, गाह्रो नमान है, गाह्रो नमान, गाह्रो छ, हुँदैन काम गर्न।
तर यस्तो दुखेको पनि नहसाउनु। तर आफ्नै देशमा।
तपाईँ आवाज।